साथीहरू नमस्कार, म भोला ढकालको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन र साथसाथै नमस्कार। म भोला ढकाल, म आज चाहिँ हजुरहरूलाई कालिका रिसोर्टतर्फ लैजाँदैछु। यहाँको दृश्य हजुरहरूलाई देखाउने नै छु। म अहिले यो धाइजनदेखि पूर्वपट्टि रहेको हरिया खोलाको पुलमा पुग्दैछु। साथीहरू, यो धाइजनदेखि पूर्वपट्टि मेची नगर पर्दो रहेछ र यहाँको दृश्य यहाँहरूलाई म देखाउँदैछु। यो खोला वरिपरिको दृश्य हो साथीहरू। रिसोर्टमा म एकछिनमा पुगेर हजुरलाई त्यहाँभित्रको दृश्य देखाउने नै छु। भन्दै अहिले म यहाँबाट अगाडि बढ्दैछु साथीहरू। ल साथीहरू, यो चाहिँ हरिया खोलाको पुल हो है। धाइजन चोकदेखि पूर्वपट्टिको भागमा पर्छ। यो मेची नगरपालिका कति नम्बर हो, नम्बर चाहिँ थाहा भएन है। यो चाहिँ हरिया खोला, हेर्नु न माथि हिमाल पनि देखिएछ। यो हरियाको खोलाको पारिपट्टिको गाउँ। म पुलको माझमा बसेर फोटो खिच्दैछु, भिडियो गर्दैछु। वरिपरिको दृश्य यो दक्षिणपट्टिको। यो चाहिँ पूर्वपट्टिको भाग हो। यो चाहिँ बिचमा हो। यो चाहिँ पूर्वपट्टिको भाग हो साथीहरू है। उताबाट राँगा लिएर आउँदै हुनुहुन्छ। हेर्दै हुनुहुन्छ हजुरहरू। त्यति उज्यालो देखिएन किन बादल लागेको छ मौसम। यो पुल तरेर पारिपट्टिको भाग हो साथीहरू है।
सबै धान रोपेर हरियाली बनाएको रहेछ। ल साथीहरू, यो चाहिँ रबरको चोप जम्मा गर्ने ठाउँ रहेछ है। रबर प्रशोधन उद्योग स्थापना कार्यक्रम भनेर यहाँ लेखिएको रहेछ। यहाँ चाहिँ यसरी यहाँ जम्मा हुँदो रहेछ है। यसरी यहाँ चाहिँ उहाँले लिएर आउनुभयो अहिले बगानबाट। यहाँ उहाँले खन्याउँदै हुनुहुन्छ रबरको चोप। अब यो चाहिँ उता कहाँ कहाँ पो जान्छ अरे?
त्यो गोर्खातिर।
यहाँबाट चाहिँ गोर्खा गएर रबर यो चोपबाट रबर बनिँदो रहेछ साथीहरू। अब यो यस्तो रहेछ यहाँ है।
यो तपाईँको यो ग्यास जुन हामी हाल्दैछौँ नि, त्यो ग्यास हालेर रबर भनौँ अब यसले राख्छौँ, राखेपछि अब यो एक वर्षसम्म केही हुँदैन, चोपको चोपै रहन्छ।
हजुर हजुर, एक वर्षसम्म यति यो ग्यास हालेर राखेपछि एक वर्षसम्म त्यो जस्ताको तस्तै दुधको दुधै बस्छ, जम्दैन। ए त्यही भनेर रबर प्रशोधन केन्द्र भनेर लेखेको हो है।
हो,
ल साथीहरू सुनिहाल्नुभयो, यहाँ देखिहाल्नुभयो रबरको चोपहरू यहाँ यसरी उहाँले खन्याउँदै हुनुहुन्छ है। यो चाहिँ रबरको चोप होइन त बाल्टीको?
रबरको चोप।
यस्तै छ साथीहरू है। यो चाहिँ ग्यासको ट्याङ्कीहरू रहेछ, उता मेसिनहरू रहेछ, उता मेसिन, यो परको चाहिँ मेसिनहरू होइन त।
हो,
यहाँ राति यहीँ रुँगेर बस्नुपर्छ।
यहाँ काम गर्ने मान्छे बस्छन्,
ए यहाँ यो यहाँ सुत्नु हुँदो रहेछ उहाँ चाहिँ। राति काम हुन्छ क्या हो?
राति हुँदैन।
रुङ्नु मात्रै पऱ्यो।
यो फ्याक्ट्री रुममा बिहान फेरि पुस्यो अनि बगानतिर कुदिहाल्यो।
ए ल साथीहरू यस्तै रहेछ यहाँको है। यो रबर प्रशोधन भनेर यहाँ लेखिएको रहेछ। यो रबर बगान, यो बगान कति बिघाको बगान छ हौ यो?
यो चाहिँ मलाई पनि एकदम थाहा भएन, घरको मान्छे हुनुहुन्न।
ए यहाँ यसरी लेखेको छ, मेची नगर नपा 11 झापा प्रदेश नम्बर 1 भनेर लेखिएको छ यहाँ है। प्रधानमन्त्री कृषि आधुनिक यता छेलिएको छ, अब देखिएन। यत्रो लामो जङ्गलको बाटो आउनु पर्दो रहेछ साथीहरू। यहाँ हेर्नु है, यहाँ हेर्नु है, यो जङ्गलको बाटो लिएर आउनु पर्दो रहेछ। अब यहाँबाट यो जङ्गल यस्तो जङ्गलै जङ्गल, जङ्गलको बाटो जङ्गलको बाटो हुँदै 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 अब यहाँबाट यता घुम्दो रहेछ बाटो है त। अब यहाँ घुमेर अब यो कता जान्छ मलाई पनि थाहा छैन। म यहाँ सोध्दै सोध्दै म सिमसार हेर्न हिँडेको साथीहरू है, म सिमसार हेर्न हिँडेको, हजुरहरूलाई पनि देखाउन हिँडेको है त। हजुरहरूलाई सँगसँगै लिएर जाँदैछु, हजुरहरू पनि मेरो साथमै हुनुहुन्छ भन्ने आशामा छु। ल साथीहरू, म कालिका सिमसार भन्ने ठाउँमा आइपुगेँ। यहाँ चाहिँ अब धेरै साथीहरू आउनुभएको रहेछ धेरै ठाउँबाट। बाइक यहाँ हेर्नु, यहाँ बाइक स्ट्यान्ड रहेछ, यहाँ बाइक राखेका छन्। सबैजना भित्र अब छिर्नु भएको छ यहाँ हेर्नलाई। यहाँ टिकट काट्नुपर्छ अरे साथीहरू। यहाँ म पनि यहाँ हेर्नलाई यत्रो जङ्गल काटेर आइरहेछु हेर्नको लागि है। अनि हजुरहरूलाई पनि देखाउनको लागि, म पनि हेर्नको लागि। यो सबै रहेछ यहाँभित्र है। यस्तो यहाँ त केही देखिँदैन, जङ्गल मात्रै।
उताबाट आउँदै हुनुहुन्छ परबाट। ल साथीहरू, म यो कालिका सिमसार भन्ने ठाउँमा आइपुगेँ। यो रिसोर्टमा म आइपुगेँ है। अब यो गेट रहेछ, यो गेटबाट म भित्र छिर्दैछु है त। अब यहाँ टिकट काट्नुपर्छ अरे होइन, यहाँ टिकट काट्नुपर्छ अरे। अब यो गेटबाट म भित्र छिर्दैछु है त। यहाँ मान्छेहरू आउने जाने हेर्ने मजासँगले। ल मेरो टिकट काटिदिनु त, कति के पर्दो रहेछ?
भिडियो नबनाउनुहोस् ल, उता फर्काएर राख्नुहोस् तपाईँको फोन।
ल लु लु यता दिनु न।
50 रुपियाँ। अङ्कल भनेको मान्नु न, भिडियो नगर्नुहोस् भन्दैछु न म तपाईँलाई।
यो मैले यहाँ पैसा लाग्दो रहेछ है, 50 रुपियाँ। मैले यो चाहिँ लिएँ है त। अब यहाँबाट चाहिँ म भित्र प्रवेश गर्दैछु। साथीहरू पनि जाँदै आउँदै गर्दै हुनुहुन्छ। भित्र पस्दैछु साथीहरू है। यहाँ 50 रुपियाँ टिकट काटेर यहाँभित्र म रमित हेर्नलाई पस्दैछु यो गेटबाट, यहाँबाट है। यहाँको दृश्य है, यो अफिस रहेछ। यो चाहिँ कालिका सिमसार कालिका रिसोर्ट रहेछ है त। अब यहाँबाट म सट्टसँगले यो गेटबाट यहाँ यस्तो रहेछ, यो कार्यालय रहेछ। अब यहाँबाट चाहिँ सर्लक्क म भित्र पसेँ साथीहरू है। राबर बगानभित्र रहेछ। अब यहाँभित्र के के छ भन्ने कुरो म पनि हेर्दै जान्छु, हजुरहरूलाई पनि देखाउँदै जान्छु है त। अब यहाँ चाहिँ गौतम बुद्ध बस्नुभएको रहेछ है त। यसरी राखेको रहेछ यहाँ। उहाँ मान्छेहरू बसिराख्नु भएको छ। अब यहाँ गौतम बुद्धबाट यता आएँ म, यता आएँ। अब यो पुलमा आइपुग्यो। यहाँ पुल रहेछ। यहाँबाट चढेर चाहिँ पुलमाथि अब जाँदैछु। ओह्रालो उकालो बनाएको रहेछ पुल पनि। यहाँ यहाँबाट म जाँदैछु माथि माथि है। यस्तो पुल रहेछ यहाँ। यहाँ चाहिँ झट्ट फुलबारी, यता यी झुप्रा झुप्री बनाएको रहेछ, यो बस्ने ठाउँ। यो पुल। म यहाँ हिँडिराखेको छु है यो बाटोमा। यो चाहिँ कालिका सिमसार कालिका रिसोर्ट रहेछ है त। यहाँ यस्तो लेखेर यो बनाएको रहेछ क्या। यो चाहिँ बस्ने ठाउँ रहेछ यहाँ। यो चाहिँ केटाकेटी खेल्ने ठाउँ रहेछ। यहाँ दिदी फुलबारी गोड्दै हुनुहुन्छ। यहाँ चाहिँ केटाकेटीको खेल्ने ठाउँ रहेछ है त। यहाँ चाहिँ भोलेनाथको मूर्ति राखेको रहेछ। यो केटाकेटीको खेल्ने ठाउँ। यहाँ पर चाहिँ सिमसार लेखेको छ, उहाँ नै लेखेर मजाले बनाएको रहेछ। यो पर पुल, त्यही पुल तरेर यता आयो अनि यताबाट घुमेर यता गयो। यता लबर कम्पनी रहेछ। यहाँ चाहिँ गिद्ध रहेछ है। यो चाहिँ गिद्ध रहेछ, दुईवटा भाले पोथी रहेछन्। यो जङ्गल रहेछ। वरिपरि यहाँ जङ्गल आउँदै हुनुहुँदो रहेछ। उहाँ चाहिँ यो मेसिनको अपरेटर हुनुहुँदो रहेछ है। अब मेरो भाषाबाट भने ड्राइभर,
यसरी हालिन्छ।
यसरी हाल्नु पर्दो रहेछ। यो
यहाँबाट पानीको धारा आउँछ अहिले लगाएको भयो।
यहाँ अहिले मेसिनमा हाल्नुभयो, यहाँ देखाउँदै हुनुहुन्छ।
अब यहाँबाट अलिकति खिचिन्छ, यहाँबाट अझ फेरि खिचिन्छ, अझ खिचिन्छ, फिनिसिङ उता हुन्छ।
यहाँ यसरी क्रमशः यसरी यी यसरी रेडी हुँदो रहेछ है त।
यो पेजी हो, रबर भयो।
यो रबड भइसक्यो।
अब यसलाई सुकाइन्छ, अख्रिसकेपछि भट्टीमा हालिन्छ, धुवाँ लगाइन्छ, आगो। त्यो रेडी माल चाहिँ,
यो चाहिँ रेडी भएको,
अनि रेडी माल चाहिँ त्यो अब यता आउनु,
रेडी भएको चाहिँ माल उहाँ रहेछ सुकाएको कालो।
अब यता आउनु, यहाँ धुवाँ लागेको
अब अर्को यता देखाउँदै हुनुहुन्छ यहाँ हेर्नु होला है त।
यो अब यो
यो बन्द भयो।
भनेको भट्टी हालेर यहाँबाट झिकिन्छ।
अब यति गरेर यो रेडी माल यहाँ छ है।
त्यो कालो बत्ती लाउनु न रेडीमा,
भित्र पनि छ, भित्र यहाँ।
यता आउनु।
ए यता यहाँ यस्तो लेखेको छ, पढ्नु होला साथीहरू है।
यहाँ यो रेडीमा त्यो चाहिँ अस्ति अलिकति भिजेको थियो र ढुङ्गेको थियो,
यो चाहिँ रेडी भइसकेको माल हो है त। यहाँ हेर्नु होला है, यो चाहिँ रेडी भइसकेको माल हो।
अब यो लान मात्रै बाँकी।
यहाँ हेर्नु है, यो चाहिँ रेडी भयो यो चाहिँ। अब यो माल चाहिँ कहाँ जान्छ?
रेडी भएको यो बिर्तामोड लान्छ, उसले चाहिँ सप्लाई गर्छ।
कहाँ?
हामीलाई
बिर्तामोड। ए यो चाहिँ रेडी भइसकेको माल।
ठेकदार चाहिँ बिर्तामोडको।
ल मैले हजुरहरूलाई रबरको पनि यहाँ देखाइहालेँ। यसरी यहाँ सुकाएको रहेछ। उहाँहरू यहाँकै स्टाफहरू हुनुहुन्छ। कुन कुन पदको हो पद चाहिँ आफू आफू भन्नु होला, म जान्दिनँ है। आफू आफ्नो पद चाहिँ भनिदिनु होला, म त जान्दिनँ। यहाँको स्टाफ भने मैले है। अपरेटरै अपरेटर, सबै अपरेटरै अपरेटर अरे उहाँहरू है। अब यता हेर्नुहोस् साथीहरू, यहाँ बँदेल, यहाँ हेर्नुहोस् बँदेल, यो चाहिँ दारा पलाएको रहेछ। बँदेल, बँदेल भन्ने चिज यस्तो हुँदो रहेछ है, दारा पलाएको, बुढो भएर खुइलिसकेको रहेछ। अब यहाँ अरू अरू पनि रहेछ है, तर यहाँ चाहिँ अब सानो रहेछ। यहाँ चाहिँ यहाँ अर्को सुतिराखेको छ, यहाँ अर्को सुतिराखेको छ है। ए यहाँ चाहिँ बँदेल, उता पर चाहिँ गिद्ध। अब यहाँबाट साथीहरू यहाँ पर चाहिँ 50 फिट अल्गो एउटा सिँढी रहेछ। अब त्यहाँ गएर म हजुरहरूलाई देखाउने छु है त।
यहाँ मलाई मात्रै ड्राइभर भनेको सबैले जान्दो रहेछ।
ल ल ल भन्नुहोस्।
यो हामी रबर काट्नेलाई के भन्छ हौ, बिर्सेँ
मजदुर, कर्मचारी,
को होइन, हामी त कर्मचारी नै हो। कर्मचारी हो। बिहान आएर रबर काट्छौँ, अनि खाना खान जान्छौँ, अनि आएर रबर उठाउँछौँ, अनि यसलाई जमाउँछौँ, पेल्छौँ, अनि यसलाई सुकाउँछौँ, दिउँसो अरू काम गर्छौँ। सर्टकट भनिदियो सबैलाई समेटेर।
ल उहाँहरूको कुरा सुनिहाल्नुभयो है। उहाँ पनि बस्नुभएको छ, उहाँ बसिराख्नु भएको छ।
एउटा घाँस काट्ने बुढो
उहाँहरूको कुरा यस्तै रहेछ यहाँको है। उहाँहरू कर्मचारी यो कम्पनीको,
कम्पनी होइन, यो सामुदायिक वनभित्र
सामुदायिक वन कम्पनी भने मैले चाहिँ कम्पनी भने, अब सामुदायिक रहेछ।
सामुदायिक वन अन्तर्गत भित्रै पर्छ यो सिमसार, यो रबर सब।
सामुदायिक वन अन्तर्गत पर्दो रहेछ यो सिमसार।
सबैतिरको भिडियो गर्नुभयो कि यहीँ मात्रै?
ल यो चाहिँ धेरै अल्गो घर रहेछ के। कति तलाको रहेछ भाइ यो?
5 तला अल्गो माथि। यहाँ हेर्नु है साथीहरू, म पनि यहाँ माथि चढ्दैछु अहिले। ऊ माथिबाट 5 तलाको घर रहेछ। यो सिँढीबाट यस्तो जानु पर्दो रहेछ। यहाँ भाइहरू माथि पुगिसक्नुभयो, पुग्नु भएकै छैन, तल्लो तलामा हुनुहुन्छ। घुम्दै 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 जानु पर्दो रहेछ। यो चाहिँ 5 तलाको घरमाथि म चढ्दैछु है म पनि। यहाँ माथि अब एक तल्लो चढिसकियो, 2 तला आइयो, 3 तला आइपुग्यो माथि। 3 तला, अब यहाँबाट 4 तला लाग्यो। सास बढेर हराक हराक भइहाल्दो रहेछ, के गर्नु। 5 तला आउँदाखेरि हुरुक्कै भइयो। यी माथि पानी राखिदिएको छ कि छैन,
पानी त अब
आफैले लिएर आउनुपर्ने रहेछ। ल
हामीलाई पनि भ्लगमा देखाउनु है।
4 तला, 4 तला माथि आइपुग्यो। यी रबरको टुप्पा टुप्पामा आइपुग्यो। अब यहाँ चाहिँ ओह 5 तलामा आइपुग्यो।
हामी पनि छौँ यहाँ चाहिँ।
उहाँहरू आएर गलेर बसेर खाजा खाएर बस्नुभएको छ। यहाँ हेर्नु है,
चिया खाइसकेर
हजुरहरू कहाँदेखि आउनुभएको?
हामी त पर
हामी त दमकदेखि।
दमकदेखि। हजुरहरू बिर्तामोडदेखि। भाइ पनि
भाइ हाम्रै भाइ हो।
ए
म चाहिँ अहिले खाँदैछु।
खाँदै हुनुहुन्छ,
खाएको बेला बोल्न हुँदैन भन्छ
गलेर गलेर नि।
बुवाले खाएको बेलामा नबोल्नु भन्नुभएको थियो अरे कि भाइ बोल्दैन अनि
बुवाले खाएको बेला नबोल्नु भने।
नबोल्नु भन्नुभएको त्यही भएर भाइले नबोलेको।
ए
एकछिनमा सोध्नु ल मलाई चाहिँ।
ल ठिक छ, धन्यवाद छ।
ऊ पनि त्यस्तो भिडियो बनाउँदै हिँड्छ नि त।
ऊ त हाम्रो खतरा भ्लगर भाइ हो नि।
ए मैले पनि यो भिडियो बनाइहेरेको। अब
भरे घरमा परिवारसँग
ल ल हेर्नु है,
आफूलाई पनि निकाल्नु नि।
सबैजना
फोन समाइदिएर निकाल्देऊ न अङ्कललाई पनि।
यो रबरको टुप्पा टुप्पामा आइपुग्ने रहेछ 5 तले घरमा माथि है त। ए अब चाहिँ सुरु भयो, अब चाहिँ सुरु भयो है।
ए अब चाहिँ सुरु होला तलदेखि।
अघि काटेर गर्नुभएको
अघि काटेर गरेको यहाँ यो भाइ चाहिँ खानाको धमाधम रहेछ कि भिडियो
ए
म पनि खाँदैछु
खाएको बेला भिडियो बनाउनु हुँदैन भन्दैछ।
उता उसको पनि अरे।
दाजु, ए खाँदैछु।
यहाँ हेर्नु, मलाई दिँदै हुनुहुन्छ उहाँले, कति माया गर्नुभएको। अहिले
साह्रै मायालु दयालु छिनी।
साह्रै मायालु।
अहिले अहिले देखेको मलाई कति माया गर्नुभयो उहाँले, हेर्नु न मलाई।
अन्त साह्रै नि उता दयालु पनि, दयाकी खानी।
दयालु
दयाके खाने हो नि म।
हजुरबा भनेर मलाई यति माया गर्नुभएको। उहाँको हजुरबा म जस्तै हुनुहुन्छ अरे कि?
अलिक बुढो हुनुहुन्छ तपाईँभन्दा।
ए मभन्दा बुढो हुनुहुन्छ अरे। ल साथीहरू, 5 तला घरमाथि आएर हामी यहाँ चाहिँ रमाइलोको साथ गर्दैछौँ है।
चिसो चिसो हावा खाँदैछौँ भन्नु न।
हजुर
चिसो हावामा,
चिसो हावाको मजा लिँदैछौँ भने
चिसो हावा गर्मीको बेला चिसो बियर।
गर्मीको लागि एकदम उपयोगी स्थान हाम्रो कालिका सिमसार।
तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस् एकचोटि।
मात्र 50 रुपियाँ हो टिकट।
यहाँ हेर्नु साथीहरू, 5 तलामाथि आएर सरर चिसो हावा, यत्रो बगान सारा सिमसार घुमेर आउँदा खलखली गलेर भुतुक्क भइयो।
आनन्द भयो माथि
अब यहाँ माथि आएर बस्दाखेरि बहिनीहरूसँग गफिँदा भाइहरूसँग गफिँदा कस्तो आनन्द भयो, शीतलमाथि झन् शीतल भयो।
शीतल।
यो 5 तलाबाट तल झरिँदैछ है।
ल साथीहरू, म चाहिँ यो कालिका सिमसार हेरिसकेर हजुरहरूलाई देखाइसकेर म पनि निस्किँदैछु साथीहरू। यहाँबाट अहिले म यो बिचैबिच यो बाटैबाट निस्किँदैछु। अब यो चाहिँ कहाँ पर्दो रहेछ भन्दाखेरि झापा जिल्लाको यो के भन्छ धाइजनदेखि मासतिर पर्दो रहेछ। धाइजन ढाडदेखि मासतिर पर्दो रहेछ। धाइजन यता माथिल्लो धाइजन चोकदेखि पूर्व पर्दो रहेछ। ल यहाँबाट म निस्किँदैछु साथीहरू है। यो गेटमा आइपुगेँ। यो गेट धाइजन ढाटबाट सिधै उँभो आउँदाखेरि ठ्याक्कै यहाँ कालिका सिमसार कालिका रिसोर्ट भन्ने ठाउँमा आउँदो रहेछ। यही ठाउँमा हो। अब म चाहिँ यहाँबाट निस्किँदैछु साथीहरू है। मैले पनि हेरेँ, हजुरहरूलाई पनि देखाएँ, हजुरहरूले पनि हेर्नुभयो होला। भन्दै भन्दै म चाहिँ यो गेटबाट बाहिर निस्किँदैछु साथीहरू है।